अहिले पनि वितरण गर्ने भनिएका औषधिहरू जो चाहिँ निःशुल्क भन्ने निर्णय भएका छन् माननीय मन्त्रीज्यू, लुकीछोरी बिक्री भएका छन्, अनुगमन गर्नुहोला। र नागरिकले पाउँदैन, उसको व्यक्तिगत चाहिँ क्लिनिकबाट ती औषधिहरू चाहिँ बिक्री भएका छन्। म तपाईँलाई चाहियो भने आज भन्दैन, डेटा दिन्छु मैले ठाउँमा। र लुकीचोरी चाहिँ तिनै औषधि घरमा लगेर राखेको ठाउँबाट जाने, तर पेसेन्ट त्यहाँ गएर त्यो निःशुल्क प्राप्त गर्ने औषधि पाएको छैन, अहिले पनि छैन भनिदिन्छ, हुन त हो छैन भनिदिन्छ, प्राप्त गरे होइन। यस्ता कुराहरूको निगरानी होस्। अनि हस्पिटलको अगाडि खोलिएका जुन फार्मेसीहरू छन् ती फार्मेसीहरूमा पनि मन्त्रालयको चाहिँ सम्म राम्रोसँग चाहिँ निगरानी होस्। एक त त्यो फार्मेसी खोल्ने तरिका पनि ठिक छैन। हस्पिटलको अगाडि अब भित्र किन्ने कि बाहिर किन्ने, भित्र पनि चाहिँ छ बाहिर पनि छ, कहाँ किन्ने, नागरिकले कहाँबाट किन्ने भन्ने कुरा चाहिँ अलिकति क्लियर गरियोस्। र यो पोषणको कुरा पनि संयोजन, मैले दोहोऱ्याएर भने पोषणको कुरा पनि कृषिसित संयोजन गर्ने कुरा, उद्योगसित संयोजन, कुन चाहिँ औषधि उत्पादन गरेर दिने होइन भन्ने कुरा त प्राविधिकले स्वीकृति दिएर राज्यले निर्णय गर्ने कुरा हो नि, व्यवसायीको कुरा दोस्रो कुरा हो। त्यस हिसाबले अलिकति समन्वयकारी भूमिकामा मन्त्रालयले बढी भूमिका खेलोस्। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, नागरिकको स्वास्थ्य प्राप्त गर्ने अधिकार हाम्रा यी संस्थामा कोअर्डिनेसन मिलेन, यो कानुनले रोक्यो, यो कानुन मुद्दा परेको हुँदाखेरि अल्झ्यो भनेर बिरामीले उपचार नपाउने स्थिति नहोस्।